युगहरू परिवर्तन भयो, युगहरू परिवर्तन, इतिहासहरू परिवर्तन भयो, पटक पटक व्यवस्थाहरू परिवर्तन भयो, तर जनताको अवस्था भने परिवर्तन हुन सकेन। भनिन्छ, युवा तथा दक्ष जनशक्ति देशका मेरुदण्ड हुन्। विडम्बना, पछिल्लो समयमा देशका युवा जनशक्ति विदेश पलायन भइरहेको अवस्था छ। यो महत्त्वाकांक्षा र परिस्थिति दुवै हो भनेर भन्दा फरक नपर्ला, तर महत्त्वाकांक्षाको तुलनामा परिस्थितिले नै धेरै उग्र रूप लिएको छ। विगत 34 वर्ष यता राजनीतिक अस्थिरताले आज हाम्रो देश नेपाल पनि आर्थिक मन्दीको चपेटामा परेको छ। उद्योग धन्दा, कल कारखाना बन्द हुनु, लाखौँ व्यापारीहरूको सटरमा ताला झुन्डिनु, दैनिक हजारौँ युवा विदेश पलायन हुनु राजनीतिक अस्थिरताले गर्दा निम्त्याएको यो एउटा उदाहरण मात्र हुन्। अब पनि राजनीतिज्ञहरू, राजनीतिक दलहरू नसचेने हो भने चाँडै हाम्रो देश नेपाल वृद्ध आश्रममा परिणत हुँदैछ। परिस्थितिलाई मध्यनजर गर्दै एउटा काल्पनिक विषयवस्तु लिएर आएको छु। यदि कसैको जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ। हरिबहादुर एक मध्यमवर्गीय परिवारको सदस्य हुन्छन्। राधा उनको जीवन सहयात्री, जीवन सङ्गिनी हुन्छिन्। साधारण लेखपढको मात्र शिक्षा लिएका हरिबहादुर 18 वर्षमा नै राधासँग विवाह बन्धनमा बाँधिन्छन्। विवाह बन्धनमा बाँधिएको एक वर्षमा नै राधाले छोराको जन्म दिन्छिन्। हरिबहादुरमा बुबाको जिम्मेवारी बढेर आउँछ। बेलुका खानपिन सकाएर हरिबहादुर आराम गर्न लाग्दा जगतबहादुरले हरिबहादुर लगायत उनका अरू एक दाजु र एक भाइलाई पनि बोलाउँछन्। दिनानुदिन आफू पाको हुँदै गरेकाले जगतबहादुर आफू हुँदाहुँदै सबै छोराहरूलाई छुट्टै बसेर गरी खानु भनेर सबै जायजेथा भागभन्डा गरिदिन्छन्। हरिबहादुरको भागमा एक बिघा धानखेत, एउटा गाई, माले र फुर्के गोरु साथै बस्नको लागि गाईगोठ पर्छ। हरिबहादुर बाबुबाजेले गर्दै आएको किसानी पेसोलाई जिउने आधार बनाएर अगाडि बढ्छन्। सानो छोरालाई मजेत्रोले पिठ्युमा बाँधेर राधा हरिबहादुरलाई खेतीपातीमा सघाउँछिन्। वर्षा झरी बादल झेल्दै त्यो सालको बाली हरिबहादुर र राधाले उठाउँछन्। अर्को साल फेरि राधाले अर्को छोराको जन्म दिन्छिन्। अब हरिबहादुर र राधालाई जिम्मेवारी बढेर आउँछ। राधा नानीहरूको हेरचाहमा बढी समय खर्चिनुपर्ने अवस्था र हरिबहादुरले खेतीबारीमा समय खर्चिनुपर्ने अवस्था आउँछ। बिस्तारै नानीहरू बढ्दै जान्छन्। आफूले शिक्षा लिन नपाएकोले आफू किसानी पेसो अपनाउनु पर्यो। तर आफ्ना सन्तानले राम्रो शिक्षा प्राप्त गरून्, सरकारी जागिर खाउन् भनेर हरिबहादुर र राधा रात दिन मेहनत गरेर छोराहरूलाई विद्यालय पठाउँछन्। एक दिन दुई दिन गर्दै दिनहरू बितिरहेका हुन्छन्। हरिबहादुर र राधा छोराहरूको पढाइमा बाधा नपरोस् भन्दै रात दिन नभनी मेहनत गर्छन्। कर्मको फल भनौँ या भाग्यको खेल, हरिबहादुर राधाका छोरा पढाइमा अब्बल नै ठहरिन्छन्। जेठो छोराले 12 कक्षामा विद्यालय टप गर्छन् भने कान्छाले 11 कक्षामा विद्यालय टप गर्छन्। हरिबहादुर र राधा यति खुसी हुन्छन्, सारा गाउँमा दिनभर मिठाई बाँड्छन्। बेलुका घरमा आउँछन्। दुई बुढाबुढी छोरालाई छेउमा राखेर जेठो छोरालाई हेर्दै बोल्छन्, बाबु जसोतसो गरेर गाउँको विद्यालयको पढाइ त सकाइस्, अब के गर्ने? बुबा, मैले राम्रो नम्बर ल्याएर 12 पास गरेँ, IT पढ्ने विचार छ, छोरा भन्छन्। कति लाग्छ खर्च? हरिबहादुरले सोध्छन्। 11-12मै राम्रो नम्बर आएकाले स्कलरसिप मिल्छ होला बुबा, हेड सरले भन्दै हुनुहुन्थ्यो। यदि स्कलरसिप मिल्यो भने मासिक खान बस्न 20-25 हजार लाग्छ अरे, छोराले भन्छन्। महिनाको 20-25 हजार भन्ने सुनेर बुबा आत्तिन्छन्। नआत्तिउन् पनि कसरी? सामान्य खेतीपाती गरेर वर्षको 70-80 हजार मुस्किलले बचाउने हरिबहादुर भाग्यले साथ दिए तापनि कर्मले साथ नदिएकोमा पश्चाताप गर्छन्। छोराहरूको कुरा सुनेर चुपचाप उठेर बिस्तारामा डङरङ्ग पल्टिन्छन्। यता पल्टिन्छन्, उता पल्टिन्छन्, निन्द्रा भने पटक्कै लाग्दैन। श्रीमान छटपटाएको देखेर राधा तपाईँलाई के भयो भनेर सोध्छिन्। छोराको कुराले आफूलाई चिन्ता लागेको हरिबहादुर बताउँछन्। आफूले पुरा गर्न नसकेको सपना छोराले पुरा गर्न लाग्यो। आफ्नो अवस्थाका कारण छोराको सपना पुरा हुन नसक्ने भयो भन्दै राधालाई भन्छन्। श्रीमानलाई सान्त्वना दिँदै राधा भन्छिन्, व्यवस्था बदल्नको निमित्त हरेक आन्दोलनमा तपाईँको पनि योगदान छ। त्यो कुरा तपाईँको राजनीतिक दललाई थाहा छ। अहिले तपाईँको राजनीतिक दल सरकारमा छ। हाम्रो छोराहरू पढ्नमा मात्र होइन, खेलकुदमा पनि अगाडि छन्। जिल्लामा प्रहरी जवानको जागिर खुलेको छ अरे। छोराको पढ्ने रहर छ, त्यहाँ जागिर खाएर पनि पढ्न मिल्छ अरे। कि यसो भन्छन् गरेर जागिर खुवाउने हो कि? राधाको कुरामा सहमत हुँदै हरिबहादुर ढुक्क कमाडेर निदाउँछन्। भोलिपल्ट छोरालाई लिएर हरिबहादुर माननीयको घरमा पुग्छन्। सामान्य खेतीपाती गर्ने हरिबहादुरलाई माननीयले चिन्दै चिन्दैनन्। व्यवस्था बदल्न विभिन्न कालखण्डमा आफूले गरेको योगदानको कथा सुनाएर माननीयलाई चिनाउन खोज्छन्। अन्त्यमा म भनिदिउँला भन्ने माननीयको उत्तर मात्र पाउँछन्। हरिबहादुर छोरालाई लिएर जिल्ला प्रहरी कार्यालयमा प्रहरी जवानको आवेदन दिन लगाउँछन्। छोराले पनि बुबाको कुरा इन्कार नगरी आवेदन दिन्छन्। सबै कुरामा अब्बल महेशले रनिङ, सेटअप, पुसअप लगायत विविध कुरामा हजारौं आवेदकलाई पछाडि पार्छन्। मङ्सिर 15 गते प्रहरी जवानको नाम प्रकाशित गरिन्छ। हरिबहादुर महेश नाम लिस्ट एकपल्ट, दुईपल्ट, तीनपल्ट गरेर कैयौँ पटक नाम हेर्दा त्यो लिस्टमा महेशको नाम नभेटाउँदा हरिबहादुरको छोरालाई जागिर खुवाउने सपना चकनाचुर हुन पुग्छ। प्रहरी जवान बन्न आफ्नो छोरा सक्षम हुँदाहुँदै किन नाम प्रकाशन भएन भनेर हरिबहादुर जिल्ला प्रहरी प्रमुखको कार्यालयमै पुग्छन्। महेश प्रहरी जवान बन्न योग्य हुँदाहुँदै पनि आरक्षणको कोटाका कारण फालिएको प्रहरी प्रमुखको कुराले हरिबहादुर छोरालाई जागिर खुवाउन नसक्नुमा आफै दोषी ठहर्छन्। यदि व्यवस्था परिवर्तन नभएको भए मेरो छोरो योग्य थियो, आज व्यवस्था बदलिएका कारण अयोग्य ठहरियो। यस्तै मनमा कुरा खेलाउँदै हरिबहादुर छोरालाई लिएर घरमा आउँछन्। रातभर हरिबहादुर बिस्तारामा छटपटाउँछन्। यस्तो कडा मेहनत गर्दा पनि नाम नआएको, अब के गर्ने, पढाइलाई अघि बढाउँ, आर्थिक अवस्था छैन, के गर्ने के नगर्ने, महेशको मनमा अनेकौँ कुराहरू खेलिरहेको छ। अन्त्यमा महेश वैदेशिक रोजगारमा जाने निर्णय लिन पुग्छ। र स्वदेशमै बसेर केही गरौँ भन्ने थियो बुबा, स्वदेशमा केही गर्ने अवस्था नरहेकाले अब विदेश जान्छु भनेर महेश बुबालाई भन्छ। देशको परिस्थितिका कारणले हरिबहादुर बाध्य भएर छोरालाई विदेश पठाउने निर्णय लिन पुग्छन्। गरी खाँदै गरेको खेत बन्धक राखेर छोरालाई विदेश पठाउँछन्। जेठो छोरो विदेश गएको एक वर्ष पश्चात कान्छो छोरो पनि विदेश जान्छ। हरिबहादुर र राधा दुई बुढाबुढी मात्र हुन्छन् घरमा। परिस्थितिले गर्दा परिवार छुट्टिनु परेकोले गर्दा हरिबहादुर राधाको मनमा सन्तुष्टि छैन। किन हो, भोक हराएको छ, निन्द्रा हराएको छ। ताप र चिन्ताले गर्दा होला राधा दिनानुदिन कमजोर हुँदै गइरहेकी छन्। घाम पानीको रत्तीभर प्रवाह नगरी रातदिन खेतीपातीमा खटिने ती परिश्रमी हात पाउहरू गलेर आएका छन्। बेला बेला फोन आउँछ, महिना महिनामा पैसा आउँछ। 5 वर्षमा त्यो गाईगोठ 3 तलामा परिवर्तन भयो। 1 बिघा जमिन 5 बिघा भयो। भौतिक सुख प्राप्त भयो, तर शान्ति भने छैन हरिबहादुर राधाको मनमा। राधा सधैँ हरिबहादुरलाई दुईवटा प्रश्न गर्छिन्, छोराले फोन गर्यो, कहिले आउँछ अरे? यसरी छोरा आउने बाटो हेर्दा हेर्दै राधा भित्रबाट बाहिर आउने सामर्थ्य पनि हुँदैन। दिनहुँ राधा कमजोर भएकाले हरिबहादुर छिमेकीलाई सहायता मागेर राधालाई डाक्टरकोमा लिएर जान्छन्। हस्पिटलमा विभिन्न उपकरण लगाएर राधाको चेक जाँच गरिन्छ। डाक्टरले त्यस्तो कुनै रोग नभएको, मात्र शरीर कमजोर छ, अलिकति बढी चिन्ताका कारण यस्तो भएको भन्दै सामान्य औषधि दिएर बिदा दिन्छन्। हरिबहादुर राधालाई लिएर घरमा आउँछन्। एक दिन दुई दिन गर्दै महिना बितेर जान्छ, तर राधा उठ्ने छाँट काट्ने हुँदैन। गाउँले कसैले पूजा लगा भन्छन्, कसैले छोरालाई बोला भन्छन्। पूजा लगाउने कुरामा राधाको कुनै प्रतिक्रिया देखिँदैन, तर छोरो आउने कुरा गरियो, शरीरमा साथै अनुहारमा एक प्रकारको चमक आउँछ। गाउँलेहरूको सबैको सबै खाले कुरा सुन्दा हरिबहादुर अन्त्यमा छोरालाई बोलाउने निर्णय गर्छन्। त्यसै बखत जेठाको फोन आउँछ। हरिबहादुरले फोन उठाउँछन्। यतिका दिनसम्म तिमीहरू चिन्ता गर्लाउ, तिमीहरूको काममा बाधा पर्ला भनेर नभनेको, तिमीहरूकी आमा साह्रै बिरामी छ, तुरन्त आओ भनेर छोरालाई भन्छन्। आफू भर्खरै बढुवा भएर म्यानेजर भएकोले गर्दा आउन मिल्दैन बुबा, खर्च पठाइदिन्छु, राम्रो हस्पिटलमा उपचार गराउनु, बरु 2-4 हजार दिएर कसैलाई साथीलाई लानु, म कान्छालाई फोन गर्छु, उसको के छ, मिल्छ भने कान्छो आउँछ, ल बुबा म बिजी छु भन्दै महेश फोन चट्ट काट्छ। हरिबहादुरले फोनमा बोलेको देखेर राधा सोध्छिन्, कसको फोन, छोराको? उही प्रश्न, कहिले आउँछ अरे? म मरेपछि? आज किन हो ढुङ्गा जस्तो कठोर मन बनाएर सधैँ छोरा आउँछ, कम्पनीको अलिकति कामले अल्झिएको छ भनेर ढाँट्दै आएका हरिबहादुर आँखा रसाएर आउँछ। आफूलाई सम्हालिँदै फेरि उही कुरा, बल्ल बल्ल कम्पनीको काम सकाउन लाग्यो रे आउँछ। फेरि राधाको छोरा आउँछ भन्ने आशा निराशामा परिणत हुन्छ। हरिबहादुरको मोबाइलमा फोन आउँछ। हरिबहादुरले फोन उठाउँछन्। फोन कान्छो छोराको हुन्छ। बुबा, मैले 5 लाख पैसा तपाईँको नाममा पठाएको छु, आमाको राम्रो उपचार गराउनु।
छोराहरूको पैसाको मात्र कुराले हरिबहादुर रिसाउँछन्। हेर बाबु, मेरो सात पुस्ताले कमाउन नसकेको पैसा तिमीहरूले कमायो। गाईगोठमा बस्ने गोठालोलाई दरबारमा बसायो। नर्क जस्तो जीवन आज तिमीहरूको कारण स्वर्गको सुख छ बाबु। तर अहिले तिमीहरूको पैसाको होइन, तिमीहरूको सहाराको आवश्यकता छ हामीलाई। तिमीहरूकी आमा अन्तिम अवस्थामा छ। समय छ भने एकपटक, सिर्फ एकपटक तिमीहरू फर्केर आइदेऊ। आएर आमा भनेर बोलाइदेऊ न बाबु। तिमीहरूले आमा भनेर बोलाएको सुन्न, तिमीहरूलाई अँगालो हालेर छोरा भन्न छटपटाएको 5 वर्ष भइसक्यो। अब त आस नै मारिसकी। बेला बेला भन्छे, छोरासँग भेट हुँदैन कि क्या हो सानेका बा। बिन्ती छ बाबु, तिमीहरू आओ। तिमीहरूले कमाएको धनले सब थोक मिल्यो, शान्ति मिलेन बाबु। हेर्नु बुबा, बल्ल बल्ल राम्रो ठाउँमा राम्रो पोस्टमा पुगेको छु। 10 दिनको मेरो कम्पनीको कामले जापान जानु छ। जापानबाट फर्किएपछि आउँछु बुबा। आमालाई भनिदिनु अनि राम्रो उपचार गराउनु। छोरा 10 दिनको कम्पनीको काम सकाएर आउँछु भनेको महिनौ बितिसक्दा पनि नआएपछि हरिबहादुर राधालाई नयाँ कपडा लगाउन लगाउँछन्। हस्पिटल लाने होला भनेर राधा कपडा लगाउन मान्दिनन्। छोरा आउँदैछन् अरे, त्यसैले हामीलाई सहर बोलाएका छन् भनेर हरिबहादुरले भनेको मात्र के हुन्छन्, राधा हतार हतार नयाँ कपडा लगाउँछिन्। हरिबहादुर फोन गरेर गाडी बोलाउँछन्। राधालाई गाडीमा बसाएर सहरतिर लान्छन्। आज 6 महिना भएछ राधाको मुहारमा खुसी छाएको। त्यो कमजोर शरीर, त्यो बुढ्यौलीपन खै कता हरायो। लाग्छ राधा 40 वर्षकी अधवैँसे हो। चाहिएन त्यो भौतिक सुख, मनमा शान्ति छ। त्यो सब अनाथ बालबालिका तथा बेसहारा आमाबुबाको सहारा, बेसहारा मानव आश्रम। छोराछोरी बुढेसकालका सहारा हुन्। विदेशी मोहले कुनै पनि आमा बुबाहरू सन्तान भएर पनि निसन्तान भएर बस्न बाध्य हुनुपर्ने अवस्था नबनोस्, पर्ने अवस्था न।